उहाँको शरीरमा चाहिँ नि निलडामहरू रहेछ, टाउकोमा असर परेको रहेछ, अलिकति खुट्टामा औँलामा चाहिँ नि चोट छ।
दर्शकवृन्द, हामी राष्ट्रिय ट्रमा सेन्टरको यो परिसरमा उभिएर यति चाहिँ भन्छौँ नै कि हिरासतमा लिइसकेपछि कोही पनि व्यक्तिलाई यातना दिन पाइँदैन। कानुनी राज्यमा यातना वर्जित छ। नेपाल प्रहरीका जो जो व्यक्तिहरू यो घटनामा संलग्न हुनुभयो, हामी यति जोरदार रूपमा यो माग गर्दछौँ कि सञ्चारकर्मीका हैसियतले मात्रै होइन कि एकजना सामान्य नागरिकका हैसियतले हामी यति चाहिँ माग गर्दछौँ कि त्यो घटनामा संलग्न उहाँलाई यातना जसले दिएको हो उनीहरूमाथि कडाभन्दा कडा कारबाही हुनैपर्छ। यति बोल्ने हक सञ्चारकर्मीका नाताले हामीसँग छ, एकजना नागरिकका नाताले हामीसँग छ। नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी यो विशेष प्रस्तुति सहित यहाँहरूका माझमा उपस्थित भएका छौँ। भ्रष्टाचार विरोधी अभियन्ताको परिचय बनाउनु भएका ज्ञानेन्द्र शाही, जो यति बेला राष्ट्रिय ट्रमा सेन्टरको इमर्जेन्सीमा उपचाररत हुनुहुन्छ। सुर्खेतमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नका लागि गएका बखत प्रहरीले उहाँलाई त्यहाँ पक्राउ गरेर चरम यातना दिएको छ। हामी उहाँलाई दिएको त्यो यातनाका सन्दर्भमा र उहाँलाई किन पक्राउ गरियो, के छ उहाँको अवस्था, यो बुझ्नका लागि हामी ट्रमा सेन्टरको इमर्जेन्सीमा केही समय अगाडि पुगेका थियौँ। तर त्यहाँ प्रहरीले उहाँसँगको कुराकानीलाई खिच्न दिएन, त्यो रेकर्ड गर्न दिएन। हामीलाई उहाँसँग कुराकानीका लागि जो हामीले आग्रह गर्दा प्रहरीले भन्यो कि उहाँ हिरासतमा हुनुहुन्छ, त्यसैले उहाँसँग तपाईँहरू कुरा गर्न सक्नुहुन्न। हामीले उहाँसँग कुराकानी त गऱ्यौँ, तर त्यो दृश्यहरू क्यामेरामा कैद गर्न दिएन।
नखिच्नु तपाईँले भनेपछि हुँदैन, फोटो चाहिँ नखिच्नु, कुरा गर्नु भेट्नुहोस् होइन, फोटो चाहिँ नखिच्नु न। होइन, भिजन चाहिँ अहिले माथिबाट अनुमति ल्याउनु खिच्नु हाम्रो केही छैन, तर चाहिँ
हामीले त्यहाँ देख्दा उहाँको ढाडमा डाम नै डाम छ, खुट्टामा डाम नै डाम छ। अत्यन्तै जो दृश्य साँच्चै नै डरलाग्दो छ। किन त्यसरी त्यो यातना दियो? हिरासतमा लिइसकेपछि यो यातना दिनु यो मानवता विरोधी कार्य हुन जान्छ, यति चाहिँ हामी भन्छौँ नै दर्शकहरूलाई। र हामी यो विषयमा र सँगै भ्रष्टाचार विरुद्धको अभियानमा रहिरहनु भएका सुखदेव भट्टराई खत्री यति बेला यो ट्रमा सेन्टरमा नै आउनु भएको छ। उहाँको अवस्था बुझ्नका लागि, ज्ञानेन्द्र शाहीको अवस्था बुझ्नका लागि आएका बखत हामीले सुखदेव भट्टराई खत्रीसँग कुराकानी गर्न चाहेका छौँ। उहाँ यहाँ हामीसँगै हुनुहुन्छ। सुखदेव सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कति बेला आइपुग्नु भएको थियो?
म आएको भर्खर आधा घन्टा जति भयो र मैले पनि भर्खरै थाहा पाएको हो, थाहा पाएपछि म दौडेर आएँ।
मैले केही त भने दर्शकहरूलाई होइन, जो हामी त्यहाँभित्र गएका थियौँ ज्ञानेन्द्रजीलाई भेट्नको लागि, त्यहाँ हामीलाई यी दृश्यहरू कैद गर्न दिएन। तपाईँलाई त्यहाँ सँगै देख्यौँ, त्यसपछि तपाईँ अलि अगाडि आएका कारणले थप के रहेछ भनेर बुझौँ भनेर तपाईँसँग यो कुराकानी गर्दैछौँ। के के पाउनुभयो, के के देख्नुभयो भन्नुहोस् त।
अब उहाँ चाहिँ नि यो भ्रष्टाचार सम्बन्धी अभियानमा सुर्खेतमा हाम्रो सेड्युल अनुसार कार्यक्रम अनुसार उहाँ चाहिँ नि जानुभएको थियो। जाँदाखेरि मैले जानकारी पाएको अनुसार भर्खरै पाएको हो, उहाँलाई चाहिँ त्यहाँ अलिकति जुन सरकारी पक्षबाट भनौँ न प्रहरीले चाहिँ नि अलिकति दमन गरेको, अलिकति उ गरेका कुराहरू गरियो। उहाँको शरीरमा चाहिँ नि निलडामहरू रहेछ, टाउकोमा असर परेको रहेछ, अलिकति खुट्टामा औँलामा चाहिँ नि चोट छ। त्यसले गर्दा अलिकति निर्ममपूर्वक अलिकति उहाँमाथि भनौँ न एउटा जघन्य राज्यको तर्फबाट जे नहुनु पर्थ्यो त्यो काम भएको अवस्था चाहिँ नि मैले देखेको छु।
तपाईँ पूर्व महालेखा परीक्षक पनि हुनुहुन्छ, सरकारी निकायमा रहेर लामो समय काम गर्नुभएको व्यक्ति होइन, जुन यो सम्बन्धी तपाईँलाई थप जानकारी पनि हुन्छ। जस्तो हिरासतमा लिइसकेपछि यो खालको यातना त दिन पाइँदैन होइन?
अब यसमा के छ भने प्रहरीले हिरासतमा लिएपछि 24 घन्टाभित्र भनौँ न एक दिनमै आयातमा प्रस्तुत गर्नुपर्छ, आयातमा लगाउनुपर्छ। आयातमा लगिसकेपछि आयातको तजबिज कुरो हो, प्रहरीले लामो समय राख्न पाइँदैन। त्यो त अब संविधान र कानुनले नै गरेका व्यवस्था हो।
तपाईँसँग यो विषयमा सँगै हामी जुन तपाईँले भ्रष्टाचार विरुद्धमा जुन खालको अभियानहरू सञ्चालन गरिरहनु भएको छ यसका विषयमा हामी थप केही समयपछि तपाईँसँग कुराकानी गर्छौँ, अर्को भिडियोमा हामी कुराकानी गर्छौँ। अहिले चाहिँ हामी ज्ञानेन्द्र शाहीको अवस्थाका विषयमा जो बुझ्नका लागि आएका थियौँ त्यसैका सन्दर्भमा थोरै कुराकानी गऱ्यौँ। मैले यहाँ देखिरहेको छु बालकृष्ण नेउपाने पनि आउनु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। तपाईँलाई जो ज्ञानेन्द्र शाहीलाई देखिसकेपछि तपाईँलाई भन्न मन लागेको कुरा के छ?
अब यसमा के छ भनेदेखि उहाँलाई यसरी हिरासतमा राख्न भएन। राज्यको संविधान र कानुन अनुसार चाहिँ नि एउटा उहाँले कुनै गल्ती गरेको भए एउटा भ्रष्टाचार सम्बन्धी अभियानमा एउटा राज्यलाई नै सहयोग गर्न हिँडिरहेको अवस्थामा यो उल्टो यात्रा किन भइरहेछ सरकारी पक्षबाट, यो चाहिँ नि अलिकति विचारणीय कुरो छ र उहाँलाई हिरासतबाट चाहिँ तुरुन्त तत्काल मुक्त गर्नुपर्छ। यदि उहाँको गल्ती नै त्यस्तो केही रहेछ भने पनि कानुन अनुसार चाहिँ नि संविधान अनुसार चाहिँ नि जुन अदालतमा प्रस्तुत हुनुपर्छ भन्ने मैले चाहिँ महसुस गर्छु। तर त्यो पनि कुनै उहाँले एउटा फौजदारी देवानी सम्बन्धी कुनै अपराध गरे जस्तो लाग्दैन मुलुकको लागि। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हिरासत मुक्त गरेर ससम्मान एउटा राष्ट्रमा जुन उसमा लाग्नु भएको छ अभियानमा, त्यो अभियानलाई राज्य सरकारले पनि एउटा सराहना गर्नुपर्छ, त्यसले पनि एउटा सहयोग गर्नुपर्छ भन्ने मैले महसुस गरेँ।
हस्, यहाँलाई धेरै धन्यवाद। तपाईँसँग भ्रष्टाचार विरुद्धको जुन अभियान तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ यसका विषयमा हामी अर्को अन्तर्वार्तामा यहाँसँग विस्तृतमा कुराकानी गर्छौँ। अहिले चाहिँ समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी राष्ट्रिय ट्रमा सेन्टरको यो परिसरमा उभिएर यति चाहिँ भन्छौँ नै कि हिरासतमा लिइसकेपछि कोही पनि व्यक्तिलाई यातना दिन पाइँदैन। कानुनी राज्यमा यातना वर्जित छ। नेपाल प्रहरीका जो जो व्यक्तिहरू यो घटनामा संलग्न हुनुभयो, हामी यति जोरदार रूपमा यो माग गर्दछौँ कि सञ्चारकर्मीका हैसियतले मात्रै होइन कि एकजना सामान्य नागरिकका हैसियतले हामी यति चाहिँ माग गर्दछौँ कि त्यो घटनामा संलग्न उहाँलाई यातना जसले दिएको हो उनीहरूमाथि कडाभन्दा कडा कारवाही हुनैपर्छ। यति बोल्ने हक सञ्चारकर्मीका नाताले हामीसँग छ, एकजना नागरिकका नाताले हामीसँग छ। ज्ञानेन्द्र शाहीले गरेका गल्ती के हुन्? यदि उहाँले साँच्चै नै देशका विरुद्धमा गल्ती गर्नुभएको भए, कानुनको उल्लङ्घन गर्नुभएको भए हो उहाँमाथि कारवाही हुनुपर्छ। कारवाही नै हुनुहुँदैन हामी भन्दैनौँ, तर भ्रष्टाचारका विरुद्धमा आवाज उठाएकै भरमा देशका जुन नागरिकता लगायतका जे जे सन्दर्भहरू छन् ती सन्दर्भका सन्दर्भमा आवाज उठाएकै भरमा यो खालको दमन भएको हो भने यो साँच्चै सह्य हुँदैन र हुन सक्दैन।
अगाडि जाउँ, उता अगाडि।